जय मसीह तपाईहरु सबैजनालाई। र्याप्चर विषयमा आधारित बाइबल शिक्षाको यो एउटा श्रृंखलात्मक प्रसारण हो र तपाईहरु सबैजनालाई म फेरि पनि यो प्रसारणमा स्वागत गर्दछु। अनि प्रसारणलाई निरन्तरता दिँदै आज म यसको 20औं एपिसोडलाई तपाईहरुको अगाडि राख्न गइरहेको छु। र यस एपिसोडमा पनि म यहूदी जातिको न्याय विषय लिएर केही कुरा भन्न लागेको छु। र तपाईहरुलाई यो कुरा स्मरण रहोस् कि र्याप्चरको विभिन्न उद्देश्यहरूलाई क्रमैसँग राख्दै जाँदा हाल मैले यहूदी जातिको न्याय विषय लिएर विगत 18वां एपिसोडदेखि मैले तपाईहरुलाई यो शिक्षा दिइरहेको छु। अनि यो 20औं एपिसोडमा पनि म तपाईहरुलाई यहूदी जातिको न्याय विषय लिएर थप जानकारी दिइरहेको छु। र आजको यो सन्देशलाई म फेरि पनि मत्तीको सुसमाचार 24 अध्यायमा प्रभु येशू ख्रीष्टले भन्नुभएको अगमबानीय वचनबाट नै सुरुवात गर्न चाहन्छु। अनि यदि हामीले मत्तीको सुसमाचार 24 अध्यायलाई हेऱ्यौँ भनेदेखिलाई यहाँ प्रभु येशू ख्रीष्टले जुन कुरा भन्नुभएको छ यो अन्तिम दिनसँग सम्बन्धित अगमबाणीय वचन हो। तर उहाँले भन्नुभएको यो जुन अगमबाणीय वचनहरू छ यसले एउटा लामो युगलाई समेट्दछ। सन् 70 एडीमा जुन घटना इजरायलमा घट्यो, मत्तीको सुसमाचार 24 अध्यायको सुरुमा उहाँले भन्नुभएको अगमबानी त्यहाँ पुरा हुँदछ भनेदेखिलाई यही अध्यायभित्र नै अन्य कतिवटा जुन कुरा उहाँले भन्नुभएको छ त्यो अझै पनि पुरा हुन बाँकी छ। विशेष गरेर मत्ती 24 अध्यायमा भनेको यो अगमबानीय वचनहरूमा हामी सङ्कष्टकालको समयमा घट्ने घटनाहरूलाई देख्दछौँ। अनि यो विपत्ति, यो महासङ्कष्टकाल सारा संसारमा आउनेवाला एउटा डरलाग्दो विपत्ति हो। तर सारा संसारमा आउने यो एउटा विपत्ति हुँदाहुँदै पनि मत्तीको सुसमाचार 24 अध्यायको यो अगमबाणीय वचनभित्र कतिवटा पदहरूले चाहिँ विशेष गरेर इजरायल देशमा घट्ने घटनाहरूलाई नै देखाउँदछ। र त्यसमध्येमा आज म तपाईहरूलाई 15 देखि 20 सम्मका यो पदहरूबाट प्रभु येशू ख्रीष्टले भन्नुभएको वचनमा हामी कसरी यहूदी जातिको जीवनमा, इजरायल देशमा यो अगमबानीहरू पुरा हुनेछ भन्ने कुरा बताउन लागेको छु। मत्तीको सुसमाचार 24 अध्यायको 15 देखि 20 सम्ममा यस्तो लेखिएको छ, यसकारण जब तिमीहरूले दानियल अगमवक्ताबाट बोलिएको विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा भएको देखौला, पाठकले बुझोस्। तब यहूदियामा हुनेहरू पहाड़हरूतिर भागून्, कौसीमा हुनेहरू आफ्ना घरमा भएका सामान निकाल्नलाई तल नझरुन्। खेतबारीमा हुने आफ्नो खास्टो लिन फर्किन आउन्। हाय गर्भवतीहरू र दुध खुवाउनेहरूलाई ती दिनमा, तर हिउँदमा वा शबातमा तिमीहरू भाग्न नपरोस् भनी प्रार्थना गर। र यो पाँचवटा पदहरूभित्र जुन कुराहरू लेखिएको छ त्यो कुराहरू इजरायल देशसँग सम्बन्धित छ। यसलाई हामीले अन्य कुनै घटनाहरूको निमित्त सांकेतिक रूपमा लिन सक्दैनौँ। अनि यहाँ बताइएको जुन विनाशकारी घृणित थोक छ यस विषयमा मैले तपाईहरूलाई पहिलाबाटै बताइसकेको छु कि दानियल अगमवक्ताले जुन अगमबानी गरेको छ अनि त्यो अगमबानीभित्र अन्तिम 7 वर्षको मध्य भागमा जब साँझ बिहानको बलिदानलाई रोकिदिनेछ भन्ने कुरा, अनि त्यहाँ पवित्र स्थानमा घृणित कुरा खडा भएको देखाउला भन्ने कुरा 9 अध्यायका हामी 27 पदहरूमा यो कुराहरू पाउँदछौँ। अनि प्रभु येशू ख्रीष्टले पनि त्यही अगमबानीलाई कोट गर्दै उहाँले यहाँ फेरि यही कुरालाई दोहोऱ्याउनु भएको छ। अनि यो घटना फेरि पनि भविष्यमा घट्नेवाला छ। अनि यो कहिले घट्छ भनेदेखिलाई जुन 7 वर्षको क्लेशकाल छ, जुन 7 वर्षको समयलाई अन्तिम सप्ताह, एक साता भनेर दानियलले भनेको छ। अनि साताको आधा समयमा त्यसले नित्य साँझ बिहानको बलिदानलाई रोकिदिनेछ भन्ने कुरामा यहाँ प्रभु येशू ख्रीष्टले थप स्पष्टीकरण दिनुभएको छ। अनि साताको मध्य भन्नाले एक साताले 7 वर्ष जो क्लेशकालको समयलाई देखाउँदछ भने त्यो साताको मध्य जसलाई हामी दुई भागमा राख्दा अघिल्लो 3.5 वर्ष अनि पछिल्लो 3.5 वर्षलाई हामी देख्न सक्छौँ। अनि त्यो मध्य समय नै यस्तो समय हो जुन समयमा ख्रिस्ट विरोधीले यरूशलेममा अर्थात् पवित्र स्थानमा त्यसले आफ्नो मूर्तिलाई खडा गर्नेछ। अनि यहाँ 16, 17, 18 र 19, 20 पदमा जुन कुरा भनेको छ, यो घट्ने घटनाहरू पनि त्यही समयमा घट्ने घटना हो। अर्थात् 7 वर्षको क्लेशकालको मध्य समयमा जुन समयमा ख्रिस्ट विरोधीले आफ्नो मूर्ति खडा गर्नेछ। अनि यो समय चाहिँ इजरायल देशको निमित्त, यहुदी जातिको निमित्त एउटा ठुलो सङ्कटको समय हुनेछ, एउटा विपत्तिको समय हुनेछ। किनभनेदेखिलाई ख्रिस्ट विरोधीले यरूशलेममा त्यसले आफ्नो मूर्तिलाई स्थापित गर्नको निमित्त बाटो खोलिदिने, त्यो ठाउँमा त्यसलाई स्थान दिनको निमित्त गल्ती गर्ने कामहरू चाहिँ यहुदी जातिले नै गरेको हामी पाउँछौँ। अनि यो कसरी हुन्छ भनेदेखिलाई दानियलको अगमबानी अनुसार जब त्यो ख्रिस्ट विरोधीले धेरैसँग गुट बाँध्नेछ अनि ती गुट बाँध्ने विभिन्न राजनैतिक या राष्ट्र र शक्तिहरूमध्येमा एउटा इजरायल यहुदी जाति पनि हुनेछ। अनि यहुदी जातिले ख्रिस्ट विरोधीसँग चाहिँ कुन कुराको निमित्त सम्झौता गर्नेछ या कुन कुरोको निमित्त गुट बाँध्नेछ भनेदेखिलाई त्यहाँ उनीहरूले मन्दिर बनाउनको लागि उनीहरूले अधिकार पाउनेछ। त्यसैको निमित्त नै यहुदी जातिले उनीहरू ख्रिस्ट विरोधीसँग सम्झौता गर्नेछ। तर साताको मध्य अर्थात् 7 वर्षको मध्य समयमा ख्रिस्ट विरोधीले त्यो यहुदी जातिसँग अनि अरू जातिहरूसँग बाँधेका गुट सम्झौतालाई त्यसले तोडिदिनेछ, रद्द गर्नेछ। जब त्यसले आफ्नो राजनैतिक अख्तियारलाई अनि सिंहासनलाई बसालिसक्नेछ तब त्यसले खुल्ला रूपमा आफैलाई प्रकट गरेर मानिसहरूको अगाडि आफ्नो मूर्ति स्थापित गरेर दण्डवत गर्न लगाउनेछ। अनि त्यो समय चाहिँ यहुदी जातिको लागि चाहिँ ख्रिस्ट विरोधीले गरेको कार्य चाहिँ एउटा ठुलो विश्वासघात हुन्छ। अनि उनीहरूले त्यस समयमा ख्रिस्ट विरोधीको वास्तविकतालाई बुझ्नेछ। अनि यस ठाउँमा अब यहुदी जाति ख्रिस्ट विरोधीको त्यो घृणित कार्यलाई देखेपछि ख्रिस्ट विरोधीलाई सहमति दिन सक्दैन। यसै कारण त्यहाँ एउटा ठुलो विपत्ति सुरु हुन्छ। त्यो समयमा यो छाप लगाइने कामहरू हुँदछ। जति पनि कुराहरू प्रकाशित वाक्यको 13 अध्यायमा लेखेका कुराहरू हामी यही समयमा घट्ने घटनाहरू हुन् भनेर देख्न सक्दछौँ। अनि यहाँ बताइएका कतिवटा कुराहरू छ जसलाई हामीले बुझ्न जरुरी छ। जस्तो कि 16 पदले भन्दछ, तब यहूदियामा हुनेहरू पहाड़हरूतिर भागून्, कौसीमा हुनेहरू आफ्ना घरमा भएका सामानलाई निकाल्न तल नझरुन्। लुकाको सुसमाचार 21 अध्यायलाई हेऱ्यौँ भनेदेखिलाई यही कुरोलाई लुकाले थप जानकारी दिएको छ। यहाँ के कुरा छ भनेदेखिलाई लुकाको सुसमाचारमा पनि हामी हेरौँ 21 अध्यायको 20 देखिको लिएर 22 पदसम्ममा। तर जब यरूशलेमलाई सेनाहरूले घेरेको देख्छौ तब त्यसको विनाश नजिकै आइपुगेको छ भन्ने जान। तब यहूदियामा हुनेहरू पहाड़हरूतिर भागून्, सहरभित्र हुनेहरू बाहिर भागे जाउन् र बाहिर गाउँमा हुनेहरू सहरभित्र नपसुन्, किनभने लेखिएको कुराहरू सबै पुरा हुनलाई यी प्रतिशोधका दिन हुनेछन्। लुकाको सुसमाचारमा लुकाले अझै थप यहाँ के कुरा बताउँदछ भनेदेखिलाई सहरभित्र हुनेहरू बाहिर भागेर जाउन् अनि बाहिर गाउँमा हुनेहरू सहरभित्र नपसुन्। अनि यहाँ हामीले बुझ्न पर्ने कुरा चाहिँ के छ भनेदेखिलाई यहाँ यहूदियामा हुनेहरू भनेको छ। मैले स्क्रिनमा जुन इजरायलको म्याप तपाईहरुलाई देखाइरहेको छु, यो म्यापमा हेर्नुभयो भनेदेखिलाई यहाँ इजरायलको विभिन्न प्रान्तहरूलाई देख्नुहुन्छ, जसमध्येमा यहूदिया पनि एउटा प्रान्त हो।
अनि यहाँ जुन अगमबानी छ, यो अगमबानीले इजरायलको ती विभिन्न प्रान्तहरू मध्येमा यहूदिया प्रान्तको लागि चाहिँ यो कुरा भनेको हामी पाउँछौँ। यसको एउटा सोझै अर्थ हुन्छ, यसको कुनै अरू सांकेतिक अर्थ हामी लगाउन सक्दैनौँ। इजरायलको विभिन्न प्रान्तहरू मध्येमा यहूदियाको निमित्त यो कुरो भनेको छ। अनि यहूदियाभित्र हामी यरूशलेम देख्दछौँ। अनि विशेष गरेर यो महासङ्कष्टकालको समयमा जुन सतावटहरू भइरहेको हुन्छ त्यसमध्येमा इजरायल देशमा जसको यो यरूशलेममा यहूदी जातिको लागि जुन प्रकारको विपत्ति छ, यहूदियामा हुनेहरूलाई पहाडतर्फ भागुन् भन्ने कुरा किन निर्देशन दिएको छ भन्ने कुराको पछाडि कारणहरू छ, जो पछिबाट म तपाईहरूलाई स्पष्ट पार्नेछु। तर यहाँ यहूदियामा हुनेहरूलाई पहाड़हरूतिर भागुन् भन्नुको एउटा विशेष कारण चाहिँ कुनै राजनैतिक कारण पनि हुन सक्छ। किनभनेदेखिलाई यो यहूदियामा जुन यरूशलेम छ त्यहाँ ख्रिस्ट विरोधीले आफ्नो राज्य गर्ने सिंहासन बनाएको हुन्छ भनेदेखिलाई जहाँ त्यसले आफ्नो मूर्तिलाई स्थापित गरिएको हुन्छ भने त्यहाँका मानिसहरू यरूशलेम अर्थात् सहरभित्र जानु उनीहरू चाहिँ अझै ठुलो विपत्तिमा पर्ने सम्भावना हुँदछ, या भनौँ पासोमा पर्ने एउटा सम्भावना हुँदछ। उनीहरू सहरभित्र पस्नु, अन्य ठाउँहरूमा जानु चाहिँ ख्रिस्ट विरोधीको सतावटमा विपत्तिमा पर्नु एउटा जोखिम छ। यसै कारण यिनीहरूलाई चाहिँ पहाडहरूतिर भाग्ने निर्देशन दिएको छ। यदि हामीले यता प्रकाशको पुस्तक 12 अध्यायमा हेऱ्यौँ भनेदेखिलाई त्यहाँ यूहन्नाको प्रकाशले यसलाई थप स्पष्ट पार्दछ किन पहाडहरूतिर भागुन् भनिएको छ भनेदेखिलाई, किनभने पहाडहरूमा चाहिँ उनीहरूको लागि विशेष बन्दोबस्त गरिएको छ, जुन कुरा म अहिले तपाईहरूलाई बताउने छु। तर यहाँ अरू पनि दुई तीनवटा पदहरूले भन्नुभएको मुख्य कुराहरूलाई म तपाईहरूको अगाडि राख्न चाहन्छु। यहाँ यो कुरो बताइएको छ, 18 पदले भन्छ, खेतबारीमा हुने आफ्नो खास्टो लिन फर्की नजाउन्। यो भनाइ, यो अगमबानी, यो जुन पाँचवटा पदहरूलाई मैले तपाईहरूको अगाडि पढिरहेको छु, यो विशेष यहुदी जाति र इजरायलको निम्ति भनिएको हो भन्ने कुरालाई हामीले कसरी बुझ्न सक्छौँ, यसका आधारहरू के छन् भन्ने कुरालाई हेर्दै गयौँ भने यहाँ थुप्रै आधारहरू छ, जसमध्येमा यहाँ खेतबारीमा हुने आफ्नो खास्टो लिन फर्किन नआउन् भन्ने कुरा जो बताइएको छ, यो खास्टो लगाउने कुराहरू पनि उनीहरूको यहुदी जातिको जीवनसँग सम्बन्धित कुरा हो भन्ने कुरा हामीले बुझ्न पर्दछ। अनि यहाँ 19 पदले पनि, 19 र 20 पदले महत्त्वपूर्ण कुरो बताएको छ। त्यो के कुरा भनिएको छ भनेदेखिलाई, हाई गर्भवतीहरू र दुध खुवाउनेहरूलाई त्यो दिनमा तर हिउँदोमा वा शबातमा तिमीहरू भाग्न नपरोस् भनी तिमीहरूले प्रार्थना गर भनिएको छ। अनि यहाँ हिउँदोमा नपरोस् र सबातमा नपरोस् भनेर तिमीहरूले प्रार्थना गर भनेर पनि किन भनिएको छ भनेदेखिलाई यो पनि उनीहरूको देशको भौगोलिक अनि त्यहाँको जलवायुसँग सम्बन्धित कुराहरू पनि छ भनेदेखिलाई त्यहाँ उनीहरूको व्यवस्थासँग सम्बन्धित कुराहरू पनि छ। यसै कारणले यहाँ भनिएको जुन दुईवटा खण्डहरू छ त्यसलाई पनि हामी वचनबाट हेर्न सक्छौँ। तर यहाँ लुकाको सुसमाचारले जुन 21 अध्यायको 20-22 पदले भनेको छ कि यरूशलेमलाई जब सेनाहरूले घेरेको देख्नेछौ भन्ने कुरा बताएको छ। अनि यो कुरो तपाईहरूलाई याद छ होला, अहिलेको दिनहरूमा पनि यरूशलेम इजरायल देश चाहिँ एउटा विश्वको केन्द्र हो भनेर वचनले भनेको छ। अनि यो विश्वको केन्द्र अनि एसिया महादेशमा हामीले हेऱ्यौँ भनेदेखिलाई यो मध्य एसियामा पर्ने एउटा देश हो। अनि यदि यसलाई हामीले हेऱ्यौँ भनेदेखिलाई यो चाहिँ वरिपरिका मुस्लिम देशहरूले घेरिएको एउटा मात्रै यहुदी राष्ट्र हो। अनि मैले 19वां एपिसोडमा तपाईहरूलाई यो कुरो बताइसकेँ कि कसरी चाहिँ लुकाको सुसमाचारमा नै अन्य जातिको समय अनि ग्रीष्म ऋतुमा पालुवा फेरिने जो अन्जीरको रुखलाई हेर भन्ने अगमबानी लुकाको सुसमाचार 21 अध्यायको 29, 30, 31मा गरिएको छ। त्यो अगमबानी पुरा हुँदाखेरि कसरी इजरायल देशले चाहिँ 1948 सालमा एउटा राष्ट्र भनेर, एउटा राष्ट्र भएर ऊ एउटा अस्तित्वमा आएको छ, पुनर्स्थापित भएको छ भनेदेखिलाई 1967मा वरिपरिको त्यो तीनवटा मुस्लिम देशहरूसँग युद्ध जितेर कसरी उनीहरूले त्यो युद्ध जिते भन्ने कुरा तपाईहरूले 19वां एपिसोडमा हेर्न सक्नुहुन्छ। र जकरियाले पनि अगमबानी गरेको कुरा जो 12 अध्यायको 2 पदमा, 14 अध्यायको 2 पदमा कि अन्तिम दिनहरूमा म इजरायलको यरूशलेमलाई चाहिँ एउटा धर्मराउने कचौरा तुल्याउने छु भन्ने कुरा। अनि आज पनि हामीले मध्यपूर्व एसियाको जति पनि राजनैतिक अनि विभिन्न राष्ट्रहरूको बीचको युद्धको कारणलाई हेऱ्यौँ भनेदेखिलाई मुख्यतः त्यो युद्धको कारण नै इजरायल देश बनेको छ। र यसै कारणले गर्दाखेरि अन्तिम समयमा जब सङ्कष्टकालको समय हुन्छ अनि त्यो समयमा ख्रिस्ट विरोधीले राज्य गर्दै गर्दाखेरि प्रभु येशू ख्रिस्टको दोस्रो आगमनको त्यो अवधिसम्ममा हुनसक्छ यो विश्वमा हुने त्यो अन्तिम युद्ध, जसलाई हामी कतिले यसलाई तेस्रो विश्वयुद्ध पनि भनेर भनेका छन्। अनि त्यो अवधिमा जुन युद्ध भइरहेको हुनेछ त्यसमा एउटा मुख्य कारण, त्यो युद्धको एउटा मुख्य कारण चाहिँ इजरायल पनि हुन सक्छ भन्ने कुरा हामी देख्न सक्छौँ। यसै कारणले यहाँ यो भनिएको अगमबानीभित्र एउटा चाहिँ हिउँदोमा नपरोस् भनेर प्रार्थना गर भनिएको छ। अनि किन यो हिउँदोमा नपरोस् भनेर भनिएको छ भनेदेखिलाई यहाँ पनि यो भनाइ यहुदी जाति इजरायलको निमित्त भनिएको हो भन्ने कुरा बुझ्न सक्छौँ। त्यो के हो भनेदेखिलाई त्यो चाहिँ इजरायलको जलवायु, यदि त्यो समय, त्यो विपत्ति, त्यो घटना यदि हिउँदोमा पर्यो भनेदेखिलाई किन चाहिँ त्यहाँ हिउँदोमा नपरोस् भनेर प्रार्थना गर भनिएको छ भनेदेखिलाई इजरायलको जलवायुलाई हामीले हेऱ्यौँ भनेदेखिलाई इजरायल देशको जलवायुमा हिउँदोको समय चाहिँ खालि जाडो समय मात्र होइन, तर त्यो चाहिँ पानी पर्ने, झरी पर्ने एउटा वर्षा ऋतुको समय पनि हो। यदि हामीले इजरायलको क्यालेन्डरलाई हेऱ्यौँ भनेदेखिलाई विशेष गरेर यो करिब 3वटा महिनाहरू पर्दछ। अङ्ग्रेजी क्यालेन्डरभित्र हेर्नु हो भनेदेखिलाई नोभेम्बरदेखिको जनवरीसम्ममा पर्न सक्छ। अनि हिब्रू क्यालेन्डरभित्र हो भने चाहिँ किस्लु, तेबेत अनि सेबेत यो तीनवटा महिनाहरू चाहिँ इजरायलको क्यालेन्डरमा चाहिँ यो वर्षा ऋतुको समय हो। अनि यस विषयलाई हामीले बाइबलमा कहाँ पाउँछौँ भनेदेखिलाई तपाईँहरूले यसलाई एज्रा 10 अध्यायको 9 पदमा अनि 13 पदमा हेर्न सक्नुहुन्छ। अनि तपाईँहरूले यूहन्नाको सुसमाचार 10 अध्यायको 22 पदलाई पनि हेरेर यसलाई बुझ्न सक्नुहुन्छ कि इजरायलको जलवायु जो चाहिँ 9औं महिनादेखि सुरु हुन्छ त्यो समयमा कस्तो अवस्था हुन्छ भन्ने कुरा, जो हिउँदोको समय हो, तर हिउँदोको समय हुँदाहुँदै त्यो एउटा वर्षा ऋतुको समय पनि हुन्छ। म यो दुईवटा खण्डहरूलाई चाहिँ अहिले तपाईँहरूको अगाडि पढिरहेको छु। यहुदा र बेन्यामिनका सबै मानिसहरू 3 दिनभित्र यरूशलेममा भेला भए र 9औं महिनाको 20औं दिनमा यो घटना र ठुलो वर्षाको कारणले सबै मानिसहरू दुखित भई परमप्रभुको भवनको सामुन्ने चोकमा बसे। तर हामी एउटा ठुलो भिड छौँ र यो वर्षा ऋतुको समय छ, हामी यहाँ ठुलो ठाउँ, खुला ठाउँमा उभिरहन सक्दैनौँ। यसबाहेक यो काम 1-2 दिनमा खतम हुने छैन, किनभने यस विषयमा हामीले घोर अपराध गरेका छौँ। यो दुईवटा खण्डभित्र हामी इजरायल देशको 9औं महिनाको अर्थात् हिउँदोको समयभित्र पानी परेको वर्षा ऋतुको समयलाई देख्दछौँ। यसै कारणले पनि त्यो दिन, त्यो समय चाहिँ हिउँदोमा नहोस् भनेर प्रार्थना गर भनिएको छ। यदि हिउँदोमा हुन्छ भनेदेखिलाई गर्भवती स्त्रीहरू, दुध खुवाउने स्त्रीहरू चाहिँ त्यो वर्षा ऋतुमा त्यो ठाउँमा जङ्गलमा भाग्नु चाहिँ उनीहरूको लागि अति नै गाह्रो अनि असजिलो कुरा हुन्छ भन्ने कुरा हामी यहाँ बुझ्न सक्छौँ। अनि अर्को कुरो, यो दिन सबातमा नपरोस् भनेर प्रार्थना गर भनेको छ। किन भनिएको छ भनेदेखिलाई आज पनि इजरायल देशमा जसले येशूलाई मसिहा भनेर स्वीकार गरेका छैनन्। उनीहरूले आज पनि व्यवस्थालाई पालन गर्दछ। अनि व्यवस्थाको नियमभित्र चाहिँ शबात अर्थात् त्यो विश्राम दिन चाहिँ उनीहरूले अति नै अनुशासित ढङ्गमा पालन गर्ने गर्दछ। अनि इजरायलमा त्यो शबातमा चाहिँ उनीहरूले कुनै पनि काम गर्दैन अनि उनीहरू बाहिर निस्केर लामो यात्रा गर्दैन अनि उनीहरूले कुनै पनि कामहरू त्यो दिन नगर्ने भएको कारणले त्यो शबातको समयमा पर्ने घटना पर्यो भने उनीहरू त्यहाँबाट निस्किनु पर्यो भने त्यो पनि उनीहरूको व्यवस्थाको विरुद्धको कार्य हुन्छ। यसै कारण यहाँ चाहिँ एउटा हिउँदमा नपरोस्, दोस्रो शबातमा नपरोस् भनेर प्रार्थना गर भन्ने कुराहरू पनि लेखिएको हामी पाउँदछौँ। मत्तीको सुसमाचार 15 देखि 20 सम्म हेऱ्यौँ भनेदेखिलाई यहाँ भनिएका यो विभिन्न खण्डहरूले इजरायल देशमा यहुदी जातिको बीचमा घट्ने एउटा सङ्कष्टकालको घटनालाई देखाएको छ। अनि यो अगमबानीहरू जो सम्पूर्ण रूपले इजरायल देशको निम्ति यहुदी जातिको निमित्त बताइएको कुरा हो भनेर हामी बुझ्न सक्छौँ। अनि यसलाई किन यसरी इजरायल देशको निमित्त गरिएको अगमबानी हो भनेर हामी भन्न सक्छौँ भनेदेखिलाई, किनभने र्याप्चर पश्चात जुन 7 वर्षको महासङ्कष्टकाल यस पृथ्वीमा हुनेछ, त्यसमा परमेश्वरले यहुदी जातिलाई एउटा विशेष प्रक्रियाबाट लानुहुन्छ। अनि त्यो प्रक्रियाभित्र यी यहुदी जातिले येशूलाई मसिहा भनेर चिन्नेछ। अरू पनि विभिन्न परमेश्वरको योजनाहरू जो इजरायल देशको निम्ति त्यो समयमा पुरा हुनेछ, जसलाई यस बुँदाको अन्तिम भागमा म तपाईहरूलाई बताउनेछु। अर्थात् 21वां एपिसोडमा फेरि पनि म यसलाई थप स्पष्टीकरण दिएर यो यहुदी जातिको न्याय भन्ने बुँदालाई म अन्त्याउनेछु। त्यस पश्चात फेरि पनि र्याप्चरको विभिन्न उद्देश्यहरूको अर्को एउटा 1000 वर्षीय राज्यको कुरालाई तपाईहरूको अगाडि राख्नेछु।